अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने हरिण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु। यस अवसरमा म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र स्वशासनको लागि नेपाली जनताले गर्दै आएका जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस हरिण नगरपालिकाको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने निर्वाचन आयोग, सहयोग पुर्याउने राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षा निकाय तथा यस प्रक्रियामा संलग्न राजनीतिक दल, सङ्घ संस्था र आम नागरिक पत्रकार बन्धु सबैप्रति आभार व्यक्त गर्दछु। जनचाहना अनुरूप नागरिकहरूको घर दैलोमा सेवा प्रदान गर्ने आधार स्तम्भको रूपमा हरिण नगरपालिकाको निर्वाचनले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीका जगहरूलाई अझ मजबुत बनाएको छ। नयाँ जनादेशसहित निर्धारित समयमा नै कार्यपालिकाको गठन भएसँगै लोकतान्त्रिक मूल्य र मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध रही दिगो शान्ति, सुशासन, विकास र समृद्धिको चाहना पूरा गर्ने दिशामा अग्रसर रहन थप सबल आधार प्राप्त भएको छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को कहरबाट 2 वर्षदेखि आक्रान्त परिस्थितिबाट गुज्रिरहेको चुनौतीपूर्ण घडीमा हरिण नगरवासीहरूको जीवन रक्षा सुनिश्चित गर्न फैलिएको कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारका लागि सबैले चालेका कदम समेतका परिणामस्वरूप यसको असर सामान्य हुँदै गएको छ। सबैको संयुक्त प्रयासबाट यस्ता महामारीका विरुद्ध लड्न र त्यसबाट सिर्जित प्रतिकूल अवस्थाको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास राखेको छु। संक्रमण नियन्त्रण र व्यवस्थापनमा अहोरात्र खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मी, राष्ट्रिय कर्मचारी, जनप्रतिनिधि, सामाजिक तथा व्यावसायिक सङ्घ संस्था लगायत सम्पूर्ण नागरिकलाई यस सभाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सबैको अथक प्रयत्नको बावजुद यस भयावह महामारीमा अमूल्य जीवन गुमाउनु हुने उहाँहरू सबैमा हार्दिक श्रद्धाञ्जलीका साथै उहाँहरूका आफन्त तथा परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। नेपालले दिगो विकासका लागि गरेका प्रतिबद्धतालाई यस हरिण नगरपालिकाले आफ्नो जनताका लागि भ्याएसम्म प्राथमिकताका साथ अगाडि बढाउनका लागि शिक्षा, स्वास्थ्य, वातावरण, भौतिक निर्माण, कृषि, सामाजिक सेवा लगायत जनताको जीवनस्तर उठाउने कार्यक्रम यस नीति तथा कार्यक्रममा समावेश गर्न जनताका सुझाव, वडा तथा टोल बैठकको निर्णय, विषयगत समितिको छलफल र कार्यपालिकाको निर्णय समेतमा आधारमा समावेश गरी बजेटको सीमा निर्धारण तथा कार्यक्रम तर्जुमा गरिएको छ, जसले भविष्यप्रति आधारयुक्त आशा र तीव्र विकासको बाटो खुला गर्नेछ। सेवाग्राहीले सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोग गर्न अनिवार्य छ। स्वच्छ, सफा, हरियालीयुक्त पर्यावरण विकास गरी हरियालीलाई बस्न योग्य सहर बनाउने ध्येय हाम्रो रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि, प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्न प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। नगरपालिकाका जनताले हरिणको विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि लिएको विश्वास र देखेको सपनालाई साकार रूप दिन हामीले आफ्नो कर्तव्य र जिम्मेवारी ठानेका छौँ। नगर सरकारले जिम्मेवार पदाधिकारीहरूको आपसी छलफलको माध्यमबाट हरेक विषयवस्तुलाई समन्वय गर्दै सहकार्य र सहमतिका आधारमा एकताबद्ध गरी काम गर्ने संस्कार, संस्कृति, विधि र पद्धति अपनाइनेछ। खर्च र स्रोत व्यवस्थापनको लागि उपयोग गरिने आयका स्रोतहरू उल्लेख गरी यो बजेट बनाएको छु। नीति र कार्यक्रम बमोजिम स्थानीय सरकारले ल्याएका कार्यक्रमहरूको प्राथमिकीकरण बजेटमा गरिएको छ। मौलिक हकको प्रभावकारी कार्यान्वयन, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू र स्थानीय आवश्यकता बजेट मार्फत सम्बोधन गरिएको छ। आगामी आवकको बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुन यस नगरपालिकाको आव 79-80 को नीति तथा कार्यक्रम, 15औं आवधिक योजना, राजस्व परामर्श समितिको प्रतिवेदन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको निर्णयलाई मुख्य आधार बनाएको छु। यसै गरी प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी कानुनहरू, मार्गदर्शन, प्रदेश सरकारका कानुन र मार्गदर्शनलाई समेत आधार बनाएको छु। संस्थागत गर्दै समान अधिकार, अवसर, स्रोत साधनको न्यायोचित वितरण र सामाजिक सुरक्षामा विशेष ध्यान दिएको छु। उत्पादनमा सामूहिकताको विकास गरी आर्थिक सामाजिक असमानता हटाउन यो बजेट केन्द्रित गरेको छु। आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम नगरवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा विश्वस्त रहेको छु। अब म हरिण नगरपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम यस नगरसभाको बैठकमा प्रस्तुत गर्न चाहन्छु। आदरणीय सभासदज्यूहरू, अब म यस हरिण नगरपालिकाको विषयगत नीतिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। क स्वास्थ्य सेवा तथा विपद व्यवस्थापन। 1. संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई सुनिश्चित गर्न आधारभूत स्वास्थ्य सेवालाई सुदृढ र सक्षम तुल्याइनेछ। आगामी आर्थिक वर्षभित्रमा सुविधा सम्पन्न अस्पताल भवनको निर्माण सम्पन्न गरी विशेषज्ञ सेवा, एक्सरे र प्रयोगशालाको सुविधासहित शासकपुर स्वास्थ्य चौकीमा इमर्जेन्सी सेवा सहितको 15 बेडको अस्पताल सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र क्षयरोग मुक्त नगरपालिका घोषणा गर्न आवश्यक कार्यक्रम तथा बजेटको व्यवस्था गरिनेछ। सबै वडालाई सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत जिरो होम डेलिभरी वडाको रूपमा घोषणा गरिनेछ। लागु औषध दुर्व्यसनको नियन्त्रण, न्यूनीकरण र पुनर्स्थापना गर्न युवा लक्षित कार्यक्रमलाई निरन्तरता दिइनेछ। पुनर्स्थापना केन्द्र स्थापना गर्न बजेटको व्यवस्था गरिनेछ। एक वडा एक योग तथा व्यायाम केन्द्रको विकास गर्ने नीति अवलम्बन गरी योग प्रशिक्षण कार्यमा स्वयंसेवी युवा परिचालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 7. क्षतिपछिको पुनर्स्थापनाका लागि नगरबाट उपलब्ध गराइने राहत, उद्धार, आर्थिक सहायता तथा अन्य सहायतामा एकरूपता ल्याउन कार्यविधिलाई समसामयिक परिमार्जन गरी लागू गरिनेछ। 8. छिटो छरितो बालनेत्र सेवा उपलब्ध गराउन नगर प्रहरीलाई अग्नि नियन्त्रण सम्बन्धी तालिम प्रदान गरी 24 घण्टा तयारी अवस्थामा राखिनेछ। 9. बहुक्षेत्रीय पोषण कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 10. एक विद्यालय एक नर्स कार्यक्रमलाई आवश्यकता अनुसार विस्तार गर्दै लगिनेछ। 11. 60 वर्ष सोभन्दा माथि उमेर भएका स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानसहित विदाई गर्ने व्यवस्था गरिनेछ। स्वास्थ्य स्वयंसेवकहरूलाई दिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। 12. बालबालिकाहरूको खोप पाउने अधिकारलाई सुनिश्चित गर्न नगर स्तरीय कोल्ड चेन व्यवस्थापनको लागि शासकपुर स्वास्थ्य चौकीलाई सुदृढ तुल्याइनेछ। विभिन्न वडाभित्र रहेका खोप केन्द्रको भौतिक पूर्वाधार सुनिश्चित गरी नगरमा पूर्ण खोपको सुनिश्चित गरिनेछ। गत वर्षदेखि सुरु गरेको आधारभूत स्वास्थ्य केन्द्रलाई सुदृढ र व्यवस्थित गर्दै लगिनेछ। शासकपुर अस्पतालमा सुरु गरेको रेबिज भ्याक्सिन कार्यलाई व्यवस्थित गरिनेछ। सर्पदंशको उपचार सेवा उपलब्ध गराउन आवश्यक पहल गरिनेछ। विभिन्न सङ्घ संस्था तथा मोडल मेडिकल कलेज समेतको सहयोग सहकार्यमा मानसिक स्वास्थ्य शिविर, आँखा शिविर, महिला तथा प्रजनन स्वास्थ्य शिविर जस्ता स्वास्थ्य शिविरहरूको सञ्चालन गरिनेछ। 16 नसर्ने रोगहरूको रोकथामका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 17. आयुर्वेद उपचार पद्धतिलाई प्रवर्धन गरी जनस्वास्थ्य सेवा अभिवृद्धि गरिनेछ। 18. नगरलाई जिरो होम डेलिभरी नगरपालिका घोषणाका लागि स्वास्थ्य संस्थामा सुत्केरी हुने 2 सन्तानसम्मका सुत्केरी महिलालाई रु 4000 सुत्केरी खर्च प्रदान गरिनेछ। साथै घर दैलोमै गर्भवती तथा सुत्केरी जाँचको व्यवस्था मिलाइने छ। साथै उपमेयर प्रजनन स्वास्थ्य कार्यक्रम अन्तर्गत महिनाको एक पटक स्त्री तथा प्रसुति रोग विशेषज्ञको सेवा लिने व्यवस्था मिलाइनेछ। 19. पाठेघरमा समस्या भएका महिलाहरूको लागि शिविर सञ्चालन तथा रोगीको पहिचान गरी निशुल्क उपचार गरिनेछ। 20. ज्येष्ठ नागरिक, गर्भवती र अशक्तहरूको त्रैमासिक रूपमा गाउँघरमै निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। 21. नगर अस्पतालमा इमर्जेन्सी सेवा प्रदान गरिनेछ। 22. अति विपन्न परिवार, द्वन्द्व पीडित, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका शहीद तथा घाइते अपाङ्ग परिवारलाई निशुल्क स्वास्थ्य बिमा गराइनेछ। 23. स्वास्थ्य चौकीलाई रोगको प्राथमिकताका आधारमा वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ।
स्वास्थ्य चौकी भवनमा बगैँचा निर्माण कार्य गरिनेछ। 24 जनसङ्ख्या र भूगोलको आधारमा स्वास्थ्य कर्मी वर्गीकरण गरिनेछ। 25 अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने कार्य गरिनेछ। ख कृषि तथा पशुपालन आधुनिकीकरण योजना, रोजगारी वृद्धि तथा गरिबी निवारण, हरिणको समृद्धि, उत्पादनमा वृद्धि। आदरणीय यस गरिमामय सभाका सदस्यज्यूहरू, 1 कृषि पेसालाई सम्मानित र व्यावहारिक बनाई कृषिमा आधारित जनताको जीवनस्तर सुधार गर्न कृषकहरूको तथ्याङ्क लिई निश्चित मापदण्डको आधारमा कृषकको वर्गीकरण गरी कृषक परिचय पत्र वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 2 रासायनिक मल विषादीका कारण मानव स्वास्थ्यमा परेको प्रतिकूल असरलाई न्यूनीकरण गर्न अर्गानिक खेतीको प्रवर्धन र विकासमा टेवा पुग्ने गरी अभियान सञ्चालन गरिनेछ। 3 पशुपन्छी पालक किसानहरूको जोखिम न्यूनीकरणका लागि पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 4 पशुपन्छीको रोग पहिचान उपचारका लागि भेटनरी प्रयोगशालाको स्थापना गरिनेछ। पशु स्वास्थ्य कर्मीहरूलाई किसानहरूको घर दैलोमा पठाई पशुपन्छी उपचार गर्ने व्यवस्था मिलाइनेछ। 5 पशुपन्छीहरूको दाना उत्पादन गर्ने उद्योगको स्थापनालाई प्रोत्साहित गर्न व्यवसाय करमा छुट दिने नीति अवलम्बन गरिनेछ। 6 बाली शिविर सञ्चालन गरिनेछ। 7 दुध, मासु र अन्डा उत्पादनमा संलग्न किसानहरूलाई लक्षित गरी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। 8 साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरी कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरिनेछ। चक्लाबन्दी खेतीलाई प्रोत्साहन गर्दै व्यावसायिक र आत्मनिर्भर खेती प्रणालीलाई अघि बढाइनेछ। 9 पशु नस्ल सुधारका लागि कृत्रिम गर्भधारण सेवा उपलब्ध गराइनेछ। गुणस्तरीय पशु स्वास्थ्य तथा रोग निदान सेवा र घाँसे बालीको बिउ बिजन वितरण गर्ने कार्य सञ्चालन गरिनेछ। 10 पशुपन्छीका विभिन्न समयमा देखा पर्ने संक्रामक महामारी रोगहरूको पहिचान, रोकथाम तथा नियन्त्रणका लागि खोप तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 11 निजी क्षेत्रको सहकार्यमा पशु बधशालाको निर्माण गर्न उपयुक्त जमिन निजी क्षेत्रलाई लिजमा उपलब्ध गराइनेछ। 12 आधुनिक कृषि प्रविधिको पहुँच समुदायसम्म विस्तार गर्न कृषि विषय लिई अध्ययन गरेका विद्यार्थीहरूको परिचालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 13 एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादन समूह निर्माण गरी त्यस्ता समूहलाई बेसार, अमिसो, अदुवा जस्ता निश्चित प्रकारको बाली नाली लगाउन तालिम एवं अनुदान उपलब्ध गराई प्रोत्साहन गरिनेछ। 14 कृषि बिमा कार्यक्रममा अनुदान उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। मकै उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्राङ्गारिक मल, खाद र जैविक विषादी तयारी सम्बन्धी तालिम सञ्चालन गरिनेछ। 15 कृषकहरूलाई आवश्यक पर्ने मल, बिउ, औषधिहरू सस्तो र सुलभ मूल्यमा समयमै उपलब्ध गराउन सबै वडामा स्थापना गरेका मल खाद डिलरहरूलाई समयमै मल खाद भण्डारण गर्न आवश्यक पर्ने पुँजी जुटाउन नगरपालिका जमानी बसी ऋण उपलब्ध गराउन बैङ्कहरूसँग सहकार्य गरिनेछ। साथै सहुलियत कृषि कर्जाको नाममा अनुत्पादक क्षेत्रमा गरिँदै आइरहेको लगानीलाई प्रोत्साहित गरिनेछ। 16 कृषि तथा पशुपालन व्यवसायमा आधारित लघु उद्यम स्थापना गर्दा लाग्ने व्यवसाय दर्ता शुल्कमा छुट दिने व्यवस्था मिलाइनेछ। 17 उत्कृष्ट किसान र कृषि समूहलाई सम्मानित गर्ने परम्पराको थालनी गरिनेछ। 18 आधुनिक कृषि पद्धतिको जानकारी दिने उद्देश्यले कृषक उपयोगी पर्चा तथा पम्पलेट तयार गरी वितरण गर्ने प्रबन्ध मिलाइनेछ। 19 हरिणको पहिचान कायम गराउन सक्ने फलफुल प्रशोधन व्यवसायलाई प्रोत्साहित गरिनेछ। 20 उखुमा आधारित घरेलु उद्योग स्थापना गरी सक्खर, खुदो, चाकु र जुस उत्पादनमा प्रोत्साहित गरिनेछ। 21 नहरको पानीलाई लिफ्टिङ गरी थोपा सिँचाइ पद्धतिका माध्यमबाट तरकारी खेती गर्न चाहने किसानलाई पम्पसेट खरिदमा अनुदान उपलब्ध गराउन बजेटको व्यवस्था गरिनेछ। 22 प्रदेश सरकारसँगको समन्वयमा हरेक खेतीयोग्य जमिनमा सिँचाइ प्रणालीको विकास गरिनेछ। 23 अति विपन्न नागरिकको लागि खाद्य सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 24 ठेला मजदुर श्रमिकहरूको स्वास्थ्य बिमा कार्यक्रम गरिनेछ। 25 उखु, फलफुल तथा तरकारी खेतीमा आबद्ध किसानहरूको समस्या सम्बोधन गर्न किसानहरूकै संलग्नतामा थायी प्रकृतिको किसान हित संरक्षण समिति गठन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 26 उखु किसानहरूले पाउने अनुदान रकम ब्याङ्किङ प्रणालीबाट उपलब्ध गराउन उखु किसान दर्ता प्रक्रियालाई निरन्तरता दिई अनुदान र रकम समयमै उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 27 उखु, फलफुल तथा तरकारीमा लाग्ने रोग नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। कृषि उपजको उचित भण्डारण र बिक्री वितरणका लागि कोल्ड रुम, पोर्टेबल कोल्ड च्याम्बरको निर्माण गरिनेछ। 28। कृषि तथा पशुपालन सम्बन्धी कार्यक्रममा साधन स्रोत र प्रविधिका क्षेत्रमा गैर सरकारी सङ्घ संस्था तथा सहकारीसँग सहकार्य र समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। 29। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित तुल्याई सबै रोजगारहरूको लगत सङ्कलन गर्ने र उनीहरूको व्यावसायिक सिप र क्षमता वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार ब्याङ्क र रोजगार कोषको स्थापना गरिनेछ। 30। सङ्घीय तथा प्रदेश सरकारसँगको सहयोग र समन्वयमा गरिब तथा विपन्नको परिवार परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ। 31। हेल्भेटास नेपालसँगको सहकार्यमा इलम परियोजना र उद्यम विकास कार्यक्रम सञ्चालन गरी रोजगार वृद्धि गरिनेछ। 32। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई परामर्श तालिम उपलब्ध गराउन वैदेशिक रोजगारीका क्रममा दलालको जङ्गलमा परी ठगेका व्यक्तिहरूको कानुनी उपचार गर्दै उनीहरूलाई मनोसामाजिक परामर्श उपलब्ध गराउन सञ्चालित सामी पर्यटकको क्षेत्र र दायरा वृद्धि गरिनेछ। 33। कृषि अनुदानको व्यवस्था मिलाइनेछ। 34। बिउ बिजन र कृषि औजारमा अनुदान उपलब्ध गराइनेछ। 35। सामूहिक कृषि खेती गर्ने किसानलाई जग्गा भाडाको मूल्याङ्कनको रकमको 25% अनुदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। ग. शिक्षा, युवा तथा खेलकुद र व्यावसायिक तालिम। 1। प्रधानाध्यापक तथा शिक्षकहरूको भूमिका सुदृढ गर्न प्रधानाध्यापकले नगरपालिका र विद्यालय व्यवस्थापन समितिसँग र शिक्षकले प्रधानाध्यापकसँग गुणस्तर सुधार सम्झौता गर्नुपर्ने व्यवस्थालाई कायम राखिनेछ। 2। विद्यालयको शैक्षिक गुणस्तर एवं व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरी उत्कृष्ट विद्यालयलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिएको छु। विद्यालय अनुगमनको लागि सरोकारवालाहरू समेतको संलग्नतामा थायी प्रकृतिको अनुगमन संयन्त्रको विकास गरिनेछ। नगर स्तरीय अभिभावक सञ्जालको गठन गरिनेछ। 3। विद्यालय शिक्षामा सूचना प्रविधिको विकास एवं विस्तार गरी गुणस्तर सुधारमा जोड दिन सुरु गरिएको सूचना प्रविधि कोषमा रकम थप गरी व्यवस्थित र स्रोत सम्पन्न तुल्याई एक शिक्षक र एक ल्यापटपको नीति कार्यान्वयनलाई निरन्तरता दिइनेछ। सबै विद्यालयहरूमा विद्युतीकरण र इन्टरनेट जडानको कार्य गरिनेछ। कोभिड-19 का कारण उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै सिकाइ सहजीकरणका लागि प्रविधिमा आधारित शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। 4। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै युवा तथा खेलकुदका नीतिहरू निर्धारण गरिएको छ। 5। युवाहरूलाई सृजनात्मक कार्यमा सक्रिय तुल्याउँदै सामाजिक विकासका कार्यमा परिचालन गर्न सबै वडाहरूमा युवा क्लबको गठन गरिनेछ। Football, cricket, badminton, volleyball, karate, taekwondo, wushu, judo, athletics लगायतका खेलहरूको विकासका लागि युवा परिचालन गर्ने युवा लक्षित नगरस्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। खेलकुदका माध्यमबाट नगरको नाम राख्न सफल खेलाडीहरूलाई पुरस्कृत तथा सम्मानित गरिनेछ। खेलकुद क्षेत्रको विकास र विस्तारमा योगदान दिएका व्यक्तिहरू तथा खेलकुद प्रशिक्षकहरूलाई सम्मानित गरिनेछ। 6। युवाहरूको फिजिकल फिटनेसलाई ध्यान दिई वडा स्तरमा जिम क्लबको स्थापना गरिनेछ। 7। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी नगर शिक्षा सुधार योजना तर्जुमा गरिनेछ। 8। बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिपसहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति लिइनेछ। 9। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री सिप विकास, शिक्षण कला क्षमता विकास र असल अभ्यास शिक्षण सिकाई आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार्न कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत शौचालय निर्माण र स्तर उन्नति, निशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको व्यवस्था गरिनेछ। सबै बालबालिकाहरूको पहुँच विद्यालयसम्म पुर्याउन विद्यालयमा बालबालिका झिकाउ सिकाउ र टिकाउको अभियान सञ्चालन गरिनेछ। 12। प्रारम्भिक बाल विकास तथा पूर्व प्राथमिक कक्षाको गुणस्तरीय पहुँच सुनिश्चित गर्न बाल मैत्री वातावरण सिर्जना गरिनेछ। बालबालिकाहरूको रुचिलाई ध्यानमा राख्दै विद्यालयहरूमा बालबालिका अनुकूल खेल सामग्रीहरूको व्यवस्था गरिनेछ। 13। सबै विद्यालयहरूमा स्वच्छ खानेपानी सुविधा सुनिश्चित गर्न विद्यालयहरूमा क्रमशः पानी फिल्ट्रेसन प्लान्ट जडान गरिनेछ। 14। बन्द हुने अवस्थामा पुगेका विद्यालयहरूमा विद्यार्थी आकर्षण कार्यक्रम सञ्चालनमा ल्याइनेछ।
15 प्रौढ शिक्षा कार्यक्रम अन्तर्गत 65 वर्ष मुनिका नागरिकलाई सामान्य साक्षर बनाउने नीति लिइनेछ। 16 सामाजिक दायित्व वहन गर्न हप्ताको एक दिन 1 घण्टा विद्यार्थीको समय समाजप्रति लगाउने कार्यक्रमलाई अगाडि बढाइनेछ। 17 एक वडा एउटा पुस्तकालयको अवधारणा अगाडि बढाइनेछ। 18 बेरोजगारहरूको भेला गराई सिप कला कौशलको आधारमा वर्गीकरण गरी बेरोजगारको टिकोट गर्ने व्यवस्था गरिनेछ। 19 आधुनिक शिक्षा सिकाइ पद्धतिका लागि शिक्षक तालिम, शैक्षिक सामग्री व्यवस्थापन जस्ता क्रियाकलापमा सहयोग र सहकार्य गर्न इच्छुक गैर सरकारी सङ्घ संस्था तथा निकायहरूबाट प्रविधि तथा आर्थिक सहयोग लिई नगरको शैक्षिक गुणस्तरलाई थप सुदृढीकरण नीति अवलम्बन गरिनेछ। 20 सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका सबै विद्यार्थीहरूलाई निःशुल्क रूपमा अनुदानमा विद्यालय पोसाक उपलब्ध गराई विद्यालय पोसाकमा एकरूपता ल्याइनेछ। 21 नेपाल सरकारबाट तोकिएको न्यूनतम पारिश्रमिक नपाइरहेका प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई प्रोत्साहन भत्ताको व्यवस्था मिलाइनेछ। 22 मापदण्डका आधारमा दरबन्दी मिलान गरी विद्यालयहरूमा तह अनुसारको प्रधानाध्यापक र विषयगत शिक्षकको व्यवस्था गरिनेछ। 23 सबै विद्यालयहरूमा बाल क्लबको गठन अनिवार्य गरिनेछ। विद्यालयमा फुलबारी तथा करेसाबारी निर्माण गरी हरियाली सफा सुन्दर र विद्यालय बनाउने बाल क्लबलाई मूल्याङ्कन गरी पुरस्कृत गरिनेछ। 24 सरकारको सहभागितामा दिवा खाजा कार्यक्रम र निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई व्यवस्थित तुल्याइनेछ। साथै सेनिटरी प्याड बनाउने तालिम सञ्चालनमा आवश्यक व्यवस्था मिलाइनेछ। 25 विपन्न र सङ्कटग्रस्त ठाउँमा रहेका विद्यार्थीलाई विद्यालयसम्म आवाजावाह गर्नका लागि सम्भाव्य अध्ययन गरी स्कुल बसको व्यवस्था गरिनेछ। 26 विद्यालयमा निकासा भएको रकमको दुरुपयोग समयमै प्रभावकारी रूपले भए नभएको अनुगमन मूल्याङ्कन गर्न नगरपालिकाबाट आन्तरिक लेखा परीक्षण गरी विद्यालयमा सुशासन र जवाबदेहिताको अभिवृद्धि गरिनेछ। 27 संस्थागत विद्यालयहरूको मापदण्ड तोकी नियमन गरिनेछ। न्यूनतम विद्यार्थी सङ्ख्या नपुगेका संस्थागत विद्यालयहरूलाई एक आपसमा समायोजन र एकीकरण गर्न सहजीकरण गरिनेछ। नयाँ संस्थागत विद्यालय दर्ता प्रक्रिया बन्द गर्ने र न्यूनतम विद्यार्थी सङ्ख्या नपुगेसम्म थप कक्षा सञ्चालनको अनुमति नदिने नीतिलाई निरन्तरता दिएको छु। अनुमति प्राप्त कक्षाभन्दा बढी कक्षा सञ्चालन गर्ने, शैक्षिक सूचना प्रणालीमा आफ्नो विवरण प्रविष्ट नगर्ने संस्थागत विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याइनेछ। 28 फरक क्षमता भएका बालबालिकाहरूको शिक्षाको सुनिश्चितता गर्दै अवसरको विस्तार गरिनेछ। 29 विद्यालयमा उपलब्ध गराइने छात्रवृत्तिलाई शैक्षिक सत्रको सुरुमै उपलब्ध गराउने व्यवस्था मिलाएको छु। प्राविधिक शिक्षाको लागि दलित, अल्पसंख्यक, अपाङ्ग, विपन्न तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। 30 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रको सम्बन्धमा डिप्लोमा स्तरको प्राविधिक शिक्षालाई सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरी यसै आवाबाट पूर्वाधार निर्माणको कार्य प्रारम्भ गरिनेछ। 31 सामुदायिक विद्यालयमा कक्षा 1 देखि अङ्ग्रेजी माध्यमबाट पठन पाठनको सुरुवात गरिनेछ। सम्भाव्यताको आधारमा मातृभाषा शिक्षणको सुरुवात गरिनेछ। 32 सामुदायिक माध्यमिक विद्यालयमा छात्र मैत्री शौचालयको निर्माणको सुरुवात गरिनेछ। कक्षा 10 सम्म अनिवार्य शिक्षाको साथै निशुल्क गरिनेछ र +2 सम्मलाई आगामी दिनमा क्रमशः निशुल्क गर्दै लगिनेछ। 34 बुहारीहरूलाई उच्च शिक्षामा जोड दिइनेछ। 35 कुनै सामुदायिक विद्यालयले आन्तरिक स्रोत परिचालन गरी विद्यालय बस खरिद गरी सञ्चालन गर्न चाहेमा त्यस्ता विद्यालयलाई विद्यालय बस खरिद गर्नका लागि रु 10 लाखसम्म अनुदान उपलब्ध गराउने नीति कायम राखेको छु। 36 साक्षरता तथा निरक्षर शिक्षाका कक्षाहरू सञ्चालन गरी यसै आबमा नगरलाई साक्षर नगरपालिका घोषणा गरिनेछ। 37 पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। 38 प्रत्येक सामुदायिक माध्यमिक विद्यालयमा पुस्तकालयको व्यवस्था मिलाइनेछ। 39 सबै विद्यालयको आफ्नै भौतिक संरचनाको व्यवस्था मिलाइनेछ। 40 आवश्यकता अनुसार गरिब तथा विपन्न दलित विद्यार्थीहरूका लागि छात्रावासको व्यवस्था मिलाइनेछ। 41 प्राविधिक शिक्षामा प्रोत्साहन तथा छात्रवृत्ति कार्यक्रम ल्याइनेछ। 42 खेल मैदान नभएको वडामा यसै आबमा खेल मैदान निर्माण कार्यको थालनी गरिनेछ। 43 नगर खेलकुद दूत घोषणा गरिनेछ। नगर खेलकुद विकास समिति निर्माण गरिनेछ। ग भौतिक पूर्वाधार, पर्यटन प्रवर्धन र आर्थिक विकास। एक वर्षभित्रमा नगर क्षेत्रभित्र रहेको सडक, ढल, खानेपानी पाइपलाइन, सडक बत्ती, टेलिफोन, सीसी क्यामेरा लगायतका सबै भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। 2 निजी क्षेत्रसँगको सहकार्यमा सार्वजनिक शौचालयहरू सञ्चालन तथा व्यवस्थापन गरी शौचालयको सुविधामा नागरिकको सहज पहुँच वृद्धि गर्ने कार्य गरिनेछ। 3. नगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, बाल, पोखरी, चैत्य, स्तूप, मस्जिद र गुम्बा आदिको अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। 4. नगरभित्र रहेका सबै सडकलाई कालो पत्र तथा ढलान गरिनेछ। 5. कालो पत्रयुक्त चक्रपथ निर्माण कार्यलाई आगामी एक वर्षभित्र सम्पन्न गर्न आवश्यक बजेटको प्रबन्ध मिलाइनेछ। 6. एक वडा 2 किलोमिटर कालो पत्र सडकको नीतिलाई निरन्तरता दिँदै सबै वडा कार्यालयहरू जोड्ने सडक सञ्जाललाई कालो पत्र गरिनेछ। पुराना तथा जीर्ण भएका सडकहरूको मर्मत सम्भार गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। बाटोघाटो तथा भौतिक पूर्वाधार निर्माण गर्दा पानीको प्राकृतिक प्रवाहलाई अवरोध हुन नदिन आवश्यक निकासको व्यवस्था मिलाइनेछ। 7. नगरपालिकाभित्र विगतदेखि सञ्चालित क्रमागत आयोजनालाई आगामी आवमा पनि निरन्तरता दिइनेछ। 8. नगरभित्रका सम्पूर्ण बाटोहरूका वर्गीकरण गरी 10 फिटदेखि 16 फिटसम्म चौडा भएका बाटोहरूको स्तरोन्नति गरी ग्राभेल ग्रेनाइट ब्लक छाप्ने तथा ढलान गर्ने र 20 फिट भन्दा चौडा बाटोहरूको स्तरोन्नति गरी कालो पत्र गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। नगरपालिकाभित्र बाटो निर्माण गर्दा वातावरण मैत्री प्रविधि अवलम्बन गरिनेछ। ग्रिन हरिण क्लिन हरिणको विगतको नीतिलाई निरन्तरता दिँदै कालो पत्र भइसकेको सडक छेउमा रहेका बासिन्दाहरूको सडकको सुन्दरता बढाउने हिसाबले आफ्नो जमिनमा फलफुल तथा अन्य उपयुक्त बिरुवा रोप्न चाहेमा निशुल्क रूपमा बिरुवाहरू उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। 10. नगरभित्र हुने सबै खाले विकास निर्माणलाई दिगो विकासको मूल्य मान्यतालाई आत्मसात गर्दै सञ्चालन गरिनेछ। 11. वडा कार्यालय नभएका वडा नम्बर 8, 9 र 10 को आफ्नै वडा कार्यालय भवन यसै आर्थिक वर्षभित्रमा सम्पन्न गरी नागरिकहरूले पाउने पर्ने सुविधा घर दैलोमै उपलब्ध गराइनेछ। पुराना तथा जीर्ण अवस्थामा रहेका वडा कार्यालय भवनहरूको मर्मत तथा सम्भार गरिनेछ। 12. कैलाशपुरी वनवाटिका तथा महादेव मन्दिर, चतुर्भुजेश्वर मन्दिर तथा चतुर्भुजेश्वर शिवसागर पोखरी र गणेश स्थानलाई धार्मिक एवं पर्यटन स्थलको रूपमा विकास गर्न डिपिआर अनुसारका भौतिक पूर्वाधार विकासको कार्यलाई निरन्तरता दिइनेछ। हरिण 11मा रहेको कृष्ण मन्दिरको स्थानान्तरणका लागि सुरु गरेको मन्दिर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 13. वनवाटिका क्षेत्रलाई पार्कको रूपमा विकास गरी चिडियाखानाको अवधारणाको विकास गरिनेछ। 14. नगर विकास कोषको ऋण सहयोगमा पूर्व पश्चिम लोकमार्गमा पेट्रोल पम्प, चार्जिङ स्टेसन, पुस्तकालय, चिल्ड्रेन पार्क, प्राथमिक उपचार कक्ष जस्ता सुविधायुक्त रिफ्रेस सेन्टर निर्माण कार्यको सुरुवात यसै आर्थिक वर्षबाट गरिनेछ। 15. पूर्व पश्चिम लोकमार्गको सौन्दर्यकरण गर्ने, निजी क्षेत्रसँगको सम्झौता र सहकार्यमा नगर बस सञ्चालन गर्ने, सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीसँगको सहकार्यमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यलाई अगाडि बढाइनेछ। 16. विकासका अन्तर्राष्ट्रिय अनुभवहरू आदान प्रदान गर्न विभिन्न देशका नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्दै लगिनेछ। 17. स्वच्छ खानेपानीको सुविधा सबै नगरवासीसम्म पुर्याउने निर्माणाधीन खानेपानी आयोजनालाई यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 18. सबै वडाहरूमा कम्तीमा एउटा पार्क तथा खेल मैदानको निर्माण गरिनेछ। 19. नगरभित्रको ऐलानी पर्ती जग्गाको संरक्षण गरी खुला क्षेत्र, वन क्षेत्र तथा कृषि क्षेत्रको रूपमा वर्गीकरण गरिनेछ। नदी उकास भएका तथा नगरभित्रका ऐलानी पर्ती जग्गा मध्ये खुला क्षेत्र, वन क्षेत्र भनी छुट्याइएका जमिन बाहेकका जग्गाहरू भूमिहीन, गरिब तथा अति विपन्न परिवारलाई निश्चित शर्तमा व्यावसायिक खेती, फलफुल खेती तथा जडीबुटी खेती जस्ता कार्यमा उपयोग गर्न दिइनेछ। 20. नगर विकास कोषको ऋण सहयोगमा निर्माण भएको व्यावसायिक भवनलाई यसै आर्थिक वर्षमा कार्यविधि बनाई भाडामा लगाइनेछ। अव्यवस्थित रूपमा रहेको हरिण बजारलाई व्यवस्थित र आकर्षक तुल्याइनेछ। वन वातावरण, फोहोर मैला व्यवस्थापन र चुरे संरक्षण। स्वच्छ सुन्दर सफा हरिण फोहोरको वैज्ञानिक व्यवस्थापन हाम्रो अभियान। 1. चुरे क्षेत्र तथा वन क्षेत्रमा भूक्षय तथा पुनरुत्पादनको लागि संवेदनशील हटस्पटको पहिचान गरी जैविक विविधताको संरक्षण साथै वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। 2. बाढी पहिरो जान सक्ने सम्भाव्य क्षेत्रको पहिचान गरी भू संरक्षणका लागि वृक्षारोपण र तटबन्ध गर्ने तथा रिटेन्सन वाल दिने कार्यलाई निरन्तरता दिइनेछ। नदीका दुवै किनारमा बाँस, निगालो, थुरथुर, अम्लिसो आदिको बिरुवा रोप्न स्थानीय समुदायलाई प्रशिक्षित गरी परिचालित गरिनेछ।
3. एक वन एक उद्यम कार्यक्रम सञ्चालन गरी सामुदायिक वनमा आबद्ध भएका व्यक्तिहरूलाई स्वरोजगारको लागि अनुदानको व्यवस्था मिलाइनेछ। 4. चुरे क्षेत्र तथा सामुदायिक वनभित्र कृत्रिम ताल तथा चेक ड्यामको निर्माण गरी वन्यजन्तुलाई पानीको उपलब्धता गराई वन्यजन्तुको संरक्षण गर्नुको साथै पानी रिचार्ज हुने अवस्था सिर्जना गरी भूमिगत पानी सन्तुलनमा योगदान गरिनेछ। 5. नगरपालिकाभित्र रहेका निजी सामुदायिक कब्जित वन व्यवस्थापनका लागि आवश्यक नीति तर्जुमा गर्ने, वन क्षेत्रको नक्साङ्कन गर्न वन संरक्षण सम्बन्धी सरकारवालाहरूलाई तालिम प्रदान गर्ने, वन क्षेत्रभित्र जडीबुटी खेती गर्ने कार्य गरिनेछ। 6. राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका माध्यमबाट चुरे क्षेत्रको संरक्षणको लागि भूस्खलन नियन्त्रण, जलाशय निर्माण, वृक्षारोपण तथा फलफुल खेती कार्यक्रमहरू सञ्चालन गरिनेछ। नमुना जलवायु परिवर्तन कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। 7. नगर क्षेत्रभित्रको फोहोर मैलाको दिगो व्यवस्थापनको लागि फोहोर सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। 8. सार्वजनिक जग्गा, नदी किनार, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 9. समुदायको सहभागितामा नदी उकास जमिनमा वृक्षारोपण तथा फलफुल खेती गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। 10. सामुदायिक वनमा आबद्ध किसानहरूलाई माउरी पालन व्यवसायमा आकर्षित गरिनेछ। वन क्षेत्रमा मह उत्पादनमा सहयोग पुग्ने र छोटो अवधिमा आम्दानी प्राप्त हुने जडीबुटी जन्य बोट बिरुवा रोप्न प्रोत्साहित गरिनेछ। 11. कमजोर भूगोल भएको चुरे क्षेत्रमा खनी खोसी गर्ने कार्य र चरीचरनलाई निरुत्साहित गर्न पशुपन्छी, कालिज बट्टै, टर्किज पालन, डाले घाँस, जडीबुटी, फलफुल, चिउरी, सुनकागती, अङ्गुर, कोकाउ, ड्रागन फ्रुट, एभोकाडो जस्ता खेती गर्न अनुदान दिने नीति अवलम्बन गरी चुरे क्षेत्रको संरक्षण गरिनेछ। 12. वन बढेलो, वन अतिक्रमण र काठ चोरीलाई नियन्त्रण गर्ने नीतिको कार्यान्वयनमा प्रभावकारिता ल्याइनेछ। 13. वृक्षारोपणको लागि आवश्यक बिरुवा उत्पादनका लागि स्थानीय समुदायलाई नर्सरी स्थापनाको जिम्मा दिइनेछ। 14. योजना तथा कार्यक्रम सञ्चालन गर्दा वातावरण तथा पर्यावरण र जलवायु मैत्री पूर्वाधार विकासमा जोड दिइनेछ। 15. वैकल्पिक ऊर्जामा जोड दिई वन विनाशलाई निरुत्साहित गरिनेछ। 16. इँटा भट्टाबाट निस्कने धुवाँ धुलोले मानव स्वास्थ्यमा पारेको असर न्यूनीकरण गर्न मानव बस्ती र इँटा भट्टा बीचमा निश्चित दूरी कायम गर्ने नीति अवलम्बन गरिनेछ। 17. फोहोर मैला व्यवस्थापन सम्बन्धी आवधिक तथा वार्षिक योजनाहरू तर्जुमा गरी पूर्ण सरसफाई कार्यका लागि स्वच्छ, सफा र हरियालीयुक्त नगर हाम्रो अभियान कार्यक्रम सञ्चालन गरिनेछ। 18. फोहोर मैलाको सङ्कलन गर्दाकै बखत सड्ने र नसड्ने फोहोरलाई अलग अलग सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। अर्ग्यानिक फोहोरबाट कम्पोस्ट मल र प्लास्टिक जन्य फोहोरबाट हस्तकलामा सामग्री उत्पादन गर्न तालिमको आयोजना गरिनेछ। प्राङ्गारिक मल उद्योग स्थापनामा पहल गरिनेछ। 19. निजी तथा गैर सरकारी सङ्घ संस्थासँग सहकार्य र समन्वय गरी स्यानिटरी ल्यान्डफिलको अवधारणा अनुसार फोहोर व्यवस्थापन कार्य अघि बढाइनेछ। प्रदूषण जन्य फोहोरको व्यवस्थापनका लागि ट्रिटमेन्ट प्लान्टको स्थापना गरिनेछ। फोहोर मैलाको दिगो व्यवस्थापनका लागि सीमा जोडिएका नगरपालिकासँग समन्वय र सहकार्यमा ल्यान्डफिल साइटमा जैविक मल कारखाना र बायोग्यास प्लान्टको जडान गर्न अवधारणा पत्र तयार गरी इच्छुक र सम्भाव्य नगरपालिकासँग समन्वयको प्रयास गरिनेछ। 20. ध्वनि, वायु प्रदूषण र कार्बन उत्सर्जनमा घटाउन कार्यक्रम सुरु गरिनेछ। 21. कृषि वन परियोजनालाई निरन्तरता दिइनेछ। 22. आन्तरिक पर्यटन प्रवर्धन हेतु होमस्टेलाई प्राथमिकतामा राखिनेछ। च. भू उपयोग, बस्ती विकास र सुरक्षित आवास। 1. जसको कोही छैन त्यसको हरिण नगरपालिका छ। घर आवास नभएका विपन्न परिवारलाई मेयर आवास कार्यक्रम मार्फत घर निर्माण गरिदिने र खर तथा पराल फुसको छाना भएका आवासीय घरलाई टिना तथा जस्ता छानायुक्त घरको रूपमा परिणत गरिनेछ। 2. वास्तविक भूमिहीनको लगत सङ्कलन गरी सुकुम्बासी तथा भूमिहीनहरूलाई सङ्घीय सरकारसँगको सहकार्यमा जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने कार्यको थालनी गरिनेछ। 3. विद्युत सुविधा नपुगेका घर परिवारलाई लागत साझेदारीमा सोलर प्यानल मार्फत विद्युत उपलब्ध गराउन उज्यालो हरिण अभियान सञ्चालन गरिनेछ। 4. मानव सेवा आश्रमको भवन निर्माण सम्पन्न गरी घरबार विहीन सडक मानवलाई आश्रयको व्यवस्था गरी सडक मानव मुक्त हरिण निर्माण गरिनेछ। 5. भू उपयोग नीति तर्जुमा गरी नगरका विभिन्न वडालाई उपयोगिताको हिसाबले वर्गीकरण गरी सोही अनुसारको पूर्वाधार निर्माण, विकास र विस्तार गरिनेछ। नगरपालिकाले कित्ताकाट सम्बन्धी र घरबाट सिफारिस सम्बन्धी विगतमा लिएको नीतिलाई निरन्तरता दिएको छु। 6. ऐलानी पर्ती जग्गा संरक्षण गर्दै हरियाली प्रवर्धन कार्यक्रम ल्याइनेछ। 6. न्याय सम्पादन, सार्वजनिक सेवा प्रवाहमा सुधार, सुशासन र सार्वजनिक खर्चमा वित्तीय अनुशासन तथा पारदर्शिता। 1. कर्मचारीबाट वाञ्छित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली अवलम्बन गर्नुका साथै नगरपालिकाका प्रत्येक कर्मचारीको कार्यव्यवहारलाई पारदर्शी, जनमैत्री र सुशासनयुक्त बनाउन आवश्यक कानुनी प्रबन्ध गरी कार्यान्वयन गरिनेछ। 2. हेलो हरिण सरकार कार्यक्रम सञ्चालन गरिनेछ। साथै विभिन्न सञ्चार माध्यमको साझेदारीमा नगरका गतिविधिहरूलाई प्रचार प्रसार गरिनेछ। 3. हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम मार्फत प्रत्यक्ष संवाद कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै विद्यार्थी र बालबालिकासँग मेयर संवाद कार्यक्रम सञ्चालन गरिनेछ। 4. डिजिटल अर्बन सेक्युरिटी सिस्टमका लागि सीसीटीभी जडान गरी प्रयोगमा ल्याइने नेपाल प्रहरीसँग सहकार्य गरिनेछ। 5. नगरपालिकाको क्षेत्राधिकारभित्र परेका न्यायिक अधिकारको प्रयोग गर्दै समाजमा देखा परेका विवादहरू मध्यस्थकर्ता तथा न्यायिक समिति मार्फत समयमै समाधान गर्न आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गरिनेछ।
अन अफ एकचोटि बन्द गरेर राख्नु हुन्छ। एकचोटि बन्द गरेर फेरि अन गर्नुहुन्छ। मेरो त्यही भन्नेलाई
स्थानीय तहको विवादको समाधान स्थानीय तहमै गर्नु भन्ने नाराका साथ यस आवामा नगरपालिकाबाट सम्पादन हुने न्यायिक सेवालाई छिटो छरितो तुल्याइनेछ। न्यायिक निरूपणलाई विशेष प्राथमिकता राखी इजलास सञ्चालनमा ल्याइनेछ। 6. करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउन समग्र राजस्व प्रणालीलाई करदाता मैत्री बनाइनेछ। 7. फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 8. सबै वडा कार्यालयहरूमा स्थापना भई सञ्चालनमा रहेका मेलमिलाप केन्द्रलाई स्तर उन्नति गरी विवाद निरूपण कार्यलाई थप प्रभावकारी बनाइनेछ। 9. सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादन कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। 10. ई पेमेन्ट सिस्टम र एसएमएस सिस्टम जस्ता प्रविधिको उच्चतम प्रयोग गरी घरबाटै कर तिर्न सक्ने गरी सुरु गरिएको प्रणालीलाई थप सुदृढ गरी नगरबाट दिइने सेवा सुविधा प्रविधि मैत्री बनाउँदै सार्वजनिक सेवा प्रवाहमा सुधार गरिनेछ। 11. लकडाउनले पारेको असरलाई मध्यनजर राख्दै नगरपालिकाले लिँदै आएको कर, आय, ठेक्का लगायतका रकममा वृद्धि नगरी साबिकै दर रेटलाई निरन्तरता दिइनेछ। 12. न्यूनतम दर र फराकिलो दायरा ल रेट वाइट नेट को अवधारणा अनुसार करका दर र दायरालाई पुनरावलोकन गरिनेछ। हाम्रो नगर हाम्रो कर समृद्ध बनाउने हाम्रो रहर भन्ने नाराका साथ कर सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। ध्यानमा राखी रहरले कर तिर्न अभिप्रेत गर्दै नगरको आन्तरिक आयमा वृद्धि गरिनेछ। असल करदातालाई सम्मान गरिनेछ। 13. स्थानीय उद्योगी व्यापारी सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा करको दायरालाई फराकिलो पारिनेछ। नगरपालिकाले उपलब्ध गराउने सबै सेवा सुविधालाई कर तथा राजस्वसँग आबद्ध गरिनेछ। 14. योजना तर्जुमा, छनौट कार्यान्वयन र फरफारक कार्यका लागि सुरुवात गरिएको सफ्टवेयर प्रणालीलाई वडा स्तरसम्म विस्तार गरी योजना सम्झौता गर्न तथा फरफारक गर्न पटक पटक नगरपालिका आउनुपर्ने बाध्यतालाई अन्त गरिनेछ। 15. सूचना तथा जानकारीमा जनताको सहजै पहुँच पुर्याउन डिजिटल होर्डिङ बोर्ड तथा डिजिटल नोटिस सर्भिस सिस्टमको व्यवस्था गरिनेछ। नगर तथा वडाबाट दिइने सबै प्रकारका सेवालाई अनलाइन प्रविधिमा आबद्ध गर्दै लगिनेछ। 16. नगरपालिकाले सञ्चालन गरेका कार्यक्रम तथा गतिविधिलाई पत्रकारहरूसँग समन्वय र सहकार्यमा मासिक रूपमा प्रकाशन र प्रसारण गर्ने नीति अवलम्बन गरिनेछ। 16. घर नक्सा पास तथा स्वीकृति सम्बन्धी सफ्टवेयर प्रणाली निर्माण गरी सञ्चालनमा ल्याइनेछ। घर नक्सा पास नभई बनेका पुराना घर तथा भौतिक संरचनाहरूको अभिलेख गरिनेछ। नगरभित्र रहेका घर, सांस्कृतिक एवं ऐतिहासिक सम्पदा, खोला, नाला, बाटो आदिलाई जीआईएस प्रविधि मार्फत म्यापिङ गरी सम्पूर्ण जानकारीको अभिलेखीकरण गरिनेछ। 18. वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेहिताको अभिवृद्धि गरिनेछ। नगरपालिका र सो अन्तर्गतका निकायहरूको संस्थागत सुदृढीकरण गरिनेछ। साथै कर्मचारी, जनप्रतिनिधि, शिक्षक, पत्रकार, व्यवसायी तथा कृषकहरूको क्षमता विकासका लागि अध्ययन, अवलोकन, भ्रमणका कार्यक्रमहरू सञ्चालन गरी विभिन्न नगरले गरेका राम्रा अभ्यासको अध्ययन, अनुसन्धान तथा अवलोकनबाट प्राप्त सिकाइलाई नगरमा लागू गरी योग्य नमुना नगरपालिका बनाइनेछ। 19. टोल विकास संस्थाको गठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ता समितिबाट हुने कार्यमा टोल विकास संस्थाको संलग्नतालाई बढाउँदै लगिनेछ। उत्कृष्ट कार्य गर्ने वडा तथा उपभोक्ता समितिलाई पुरस्कार स्वरूप आवश्यकता का आधारमा नगरबाट थप योजना उपलब्ध गराउने नीति लिएको छ। 20 नगरपालिकाको स्थानीय दर रेट बनाई लागू गरिनेछ। 21 नगर स्तरीय कार्यपालिका कोष खडा गरी उक्त कोषबाट नगरका विपन्न तथा एकल महिलाहरूका लागि आत्मनिर्भर बनाउन सिपमूलक आयमूलक तालिम तथा रोजगारीको व्यवस्था गरिनेछ। 22 सङ्घ प्रदेश तथा दात्री निकायहरूको सहकार्यमा नगर प्रोफाइल, DPR, master plan लगायतका कार्यहरू गर्दै लगिनेछ। 23 उत्कृष्ट काम गर्ने प्रहरी, निजामती कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मीहरूलाई हरिण गौरव सेवा पदकद्वारा सम्मान गरिनेछ। 24 वर्षभरिमा अवकाश प्राप्त शिक्षकहरूलाई वर्षको एकपटक नगरपालिकाद्वारा विदाई गरिने कार्यक्रम गरिनेछ। ज बालबालिका, महिला, दलित, अल्पसंख्यक तथा ज्येष्ठ नागरिक सशक्तिकरण क्षमता विकास। 1 अपाङ्गता भएका व्यक्ति संलग्न भई सञ्चालन गरेको लघु उद्यमहरूमा लाग्ने व्यवसाय करमा 100% छुटको नीति अवलम्बन गरिनेछ। 2 एकल महिलाको नाममा सञ्चालित व्यवसाय र निजको नाममा रहेको सम्पत्तिमा लाग्ने एकीकृत सम्पत्ति करमा 50% छुट दिने नीति लिएको छु। 3 एक घर एक महिला उद्यमीको अवधारणा लिइनेछ। 4 युवा तथा महिलासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरी युवा तथा महिलाहरूलाई उद्यम व्यवसाय जोडी उनीहरूको आर्थिक जीवनस्तर सुधार गरिनेछ। युवा तथा महिलाले व्यवसाय विस्तार गर्न ऋण लिन चाहेमा नगरपालिकाले बैंक तथा वित्तीय संस्थासँग समन्वय गरिदिने नीति लिएको छु। 5 विभिन्न जात जातिको संस्कृति संरक्षणको लागि सङ्ग्रहालयको अवधारणा अगाडि बढाइनेछ। 6 महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायका लागि सहकारी गठन, बिउ पुँजी र व्यवस्थापन तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। 7 महिला विरुद्ध हुने सबै किसिमको भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता, कानुनी साक्षरता सशक्तिकरणका कार्यक्रम वडा तहहरूबाट समेत सञ्चालन गरिनेछ। 8 बालमैत्री स्थानीय तह घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 9 विपन्न, दलित, आदिवासी, अपाङ्ग भएका बालबालिकाहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 10 बाल श्रम मुक्त नगरपालिका घोषणाको लागि निजी क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थासँग सहकार्य र समन्वयमा कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री स्थानीय शासनलाई कार्यान्वयन गर्दै अघि बढाइनेछ। 11 दुई छोरी प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला हिंसा तथा बाल विवाहको अन्त्य गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय तहदेखि नै किशोर किशोरी लक्षित प्रजनन स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 12 नगर क्षेत्रभित्र छुवाछुत तथा सामाजिक विभेदको अन्त्यका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक लक्षित वर्ग कार्यक्रम सञ्चालनलाई प्राथमिकता दिइनेछ। 13 मुस्लिम, बौद्ध तथा अन्य धर्मावलम्बी तथा विभिन्न जात जातिहरूको धर्म, कला, संस्कृति, भाषा, साहित्य, वेशभूषाको संरक्षण र विकास गर्न आवश्यक प्रबन्ध गरिनेछ। एक वडा एक सांस्कृतिक पहिचानको लागि अवधारणा अगाडि बढाइनेछ। 14 जनजातिहरूको सांस्कृतिक पोसाकको विकास र विभिन्न सांस्कृतिक वाद्यवादनको प्रयोग सम्बन्धी तालिम प्रदान गरिनेछ। ज्येष्ठ नागरिकको अनुभव र परम्परागत सिपको हस्तान्तरण गर्न परम्परागत सिप हस्तान्तरण केन्द्र सञ्चालन गरिनेछ। 15 अपाङ्ग व्यक्तिहरूको सशक्तिकरणका लागि अपाङ्गहरूको सहभागितामा कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग मैत्री र अवरोध रहित भौतिक पूर्वाधार र विकासमा जोड दिइनेछ। अपाङ्ग व्यक्तिहरूलाई निःशुल्क शिक्षाको सुनिश्चितता गरिनेछ। 16 लैङ्गिक तथा घरेलु हिंसा पीडितको तत्काल उद्धार गर्न लैङ्गिक हिंसा न्यूनीकरण कोषको स्थापना गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई संरक्षण गर्न र न्यायमा उनीहरूको पहुँच सुनिश्चित गर्न हिंसा पीडित महिला तथा बालबालिका सेल्टरको निर्माण र सञ्चालन गरिनेछ। सहकारी क्षेत्र 1 वित्तीय समावेशिता तथा वित्तीय साक्षरता वृद्धि गर्न साथै सहकारी शिक्षा विस्तार गर्न आवश्यक पहल गरिनेछ। 2 सहकारीको वित्तीय सेवा तथा प्रविधिको प्रयोगमा वृद्धि एवं विकास गर्न आवश्यक पहल गरिनेछ। 3 सहकारी संस्थाहरू विभिन्न वडामा सुपथ मूल्य पसल सञ्चालन गर्न चाहेमा कार्यविधिका आधारमा समन्वय र सहकार्य गरिनेछ। 4 सहकारी सङ्घको समन्वयमा शीत भण्डार निर्माण गर्न आवश्यक पहल गरिनेछ। 5 सहकारी संस्थाको दर्ता, अनुमति, नियमन कार्यालय व्यवस्थित गरिनेछ। सहकारीहरूको तालिम लगायतका कार्यहरू गरी समृद्ध सहकारी निर्माण र व्यवस्थापनका लागि आधारशिला कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीहरूको मर्ज गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। 6 नेपाल सरकारबाट विकास भएको कोपमिसमा सम्पूर्ण सहकारीहरूलाई सामेल गराउन आवश्यक सहयोग एवं सहजीकरण गरिनेछ। 7 विषयगत सहकारीहरूसँगको समन्वय र सहकार्यमा स्वरोजगार वृद्धिका कार्यक्रम सञ्चालन, एक वडा एक उत्पादनको नीति लिई खाली जमिनलाई उत्पादन कार्यमा उपयोग गरिनेछ। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न सहकारी मार्फत करार खेती, कौशी खेती, चक्लाबन्दी खेती र सामूहिक खेतीलाई विशेष प्रोत्साहन गरिनेछ। 8. नगरभित्र अव्यवस्थित रूपमा सञ्चालनमा रहेका वित्तीय संस्थाहरूलाई जनउत्तरदायी बनाई किसानलाई अनुदानमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 9. बन्द रहेका दुध सहकारी तथा कृषिसँग सम्बन्धित सहकारीलाई एकीकरण तथा सञ्चालनमा ल्याउन प्रोत्साहन गर्न र सहजीकरण गरिनेछ। आदरणीय महानुभावहरू, अब म आव 79-80 को लागि विनियोजन भएको अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। यस नगरपालिकाको अब 79-80 को विनियोजन भएको अनुमानित कुल बजेट रु 76 करोड 68 लाख 23 हजार मध्ये नेपाल सरकारको सङ्घीय बजेटमा सामान्यीकरण अनुदान, सशर्त अनुदान, चालु सशर्त अनुदान, पुँजीगत समपूरक अनुदान, विशेष अनुदान गरी जम्मा रु 57 करोड 77 लाख प्राप्त भएको छ। त्यस्तै सङ्घीय राजस्व बाँडफाँडबाट रु 11 करोड 16 लाख 23 हजार, घर जग्गा रजिस्ट्रेसन शुल्क रु 4 करोड, आन्तरिक स्रोत रु 2 करोड, प्रदेश सरकारबाट प्राप्त हुने सवारी साधन कर रु 1 करोड, सामान्यीकरण अनुदान रु 75 लाख प्राप्त हुने अनुमान गरिएको छ। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गनिर्देशन प्रदान गर्नुहुने यस क्षेत्रका प्रतिनिधि सभाका मान्य सांसदज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्छु। साथै अमूल्य सुझाव दिई बजेट तर्जुमा कार्यालय मार्ग प्रस्तुत गर्नुहुने हरिण नगरपालिका उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाज्यूहरू, कार्यपालक सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न विषय समितिका पदाधिकारीज्यूहरूप्रति आभार प्रकट गर्छु। नीति तथा कार्यक्रम र बजेट तर्जुमा कार्यमा अहोरात्र खट्नुहुने सम्पूर्ण राष्ट्रिय कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, निजी क्षेत्र तथा विकास साझेदारी संस्थाका महानुभावहरू, बुद्धिजीवीहरू र विषय विज्ञ, सञ्चार जगत लगायत नगरको विकासमा टेवा दिने आदरणीय नगरवासीज्यूहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।